शङ्का के अब पनि उसको बयानमा होला, शङ्का के अब पनि उसको बयानमा होला, केही न केही दम त उसको अडानमा होला। पाइन्छ भने कतै किन्ने थिएँ म बरु आजै, पाइन्छ भने कतै किन्ने थिएँ म बरु आजै, माया र सद्भाव भन्नुहोस् कुन दोकानमा होला, शङ्का के अब पनि उसको बयानमा होला। बोल्नु तर खुब होस पुर्याएर मात्र बोल्नु, बोल्नु तर खुब होस पुर्याएर मात्र बोल्नु, बोल्दा खिलाफ त्यो कसैको शानमा होला, शङ्का के अब पनि उसको बयानमा होला। चुच्चोमा लिएर गुण उड्छौ किन हरदम आकाशमा, चुच्चोमा लिएर गुण उड्छौ किन हरदम आकाशमा, सुरक्षित जीवन तिम्रो के कस्तो उडानमा होला, शङ्का के अब पनि उसको बयानमा होला, केही न केही दम त उसको उडानमा होला। परागमा अल्झिएको शीतको थोपा।
नमस्कार अनि साहित्यिक अभिवादन। साहित्यिक कार्यक्रम जलसा लिएर प्राविधिक मित्र रामचन्द्रसँगै कार्यक्रम प्रस्तोता कुमार यात्री र म मन्जु उपस्थित भइसकेका छौँ। रेडियो तामाकोशी 97.5 मेगाहर्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम जलसा, जहाँ हामी साहित्यिक कृतिहरू राख्ने गर्छौँ। गजलका शेरहरूले तपाईँलाई मन्त्रमुग्ध पार्छौँ। हरेक आइतबार राति 9 बजेदेखि 10 बजेसम्म रेडियो तरङ्ग मार्फत तपाईँको घर आँगनमा छाउँछौँ, तपाईँको मनमा धड्किन आइपुग्छौँ रेडियो तरङ्ग मार्फत जलसा लिएर। त्यसैले आजको बसाइमा पनि हामी तपाईँसँग साहित्यिक छालहरू मानेर रमाउनेछौँ र तपाईँलाई पनि साहित्यिक छालहरू सँगसँगै बगाउने हाम्रो यात्रा निरन्तर रहनेछ। यो कार्यक्रममा विशेष गरी हामी गजलका शेरहरू, मुक्तक, कविता, त्यस्तै गरी साहित्यिक यात्रामा लागेका ती व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी पनि पस्कन्छौँ। कार्यक्रमको सुरुवात हामीले ज्ञानुवाकर पौडेलको गजलबाट गरिसकेका छौँ। नेपाली साहित्यको फाँटमा युवा कवि भनेर चिनिने मोतीराम भट्टलाई नेपाली भाषाका आदि गजलकार भनेर पनि चिनिन्छ। मोतीराम भट्टले आजभन्दा 125 वर्षअघि 1940-41 सालतिर बनारसमा रहँदा त्यहाँका उर्दू र हिन्दी गजलकारहरूको प्रभावले सबैभन्दा पहिले नेपाली भाषामा गजल लेखेर नेपाली भाषामा गजल विधालाई भित्र्याएका थिए। त्यसपछि करिब 50-55 वर्ष जति नेपाली साहित्यमा शम्भुप्रसाद ढुङ्गेल, भीमनिधि तिवारी र उपेन्द्र बहादुर जिगर जस्ता केही सीमित स्रष्टाहरूले अलिअलि गजल लेखेको देखिन्छ। तर 1996-97 सालतिर आएर नेपाली गजलको गति रोकिन पुग्यो। यसको प्रमुख कारण नेपाली गजललाई संरचनाको नाममा केवल शास्त्रीयताको बन्धनमै बाँधेर राख्नु र भावपक्षको कुरा गर्दा केवल शृङ्गारिक विषयवस्तुमा मात्र साँगुर्याएर राख्नु नै थियो। त्यतिखेरका गजलकारहरूले कविताको मर्मलाई गजलमा उतार्न पनि सकेनन् र साहित्यको गतिशील गजललाई दौडाउन पनि सकेनन्। त्यसैको फलस्वरूप गजल नेपाली साहित्यबाट हराउन पुग्यो। त्यसपछि एकैचोटि 2030-35 सालतिरको कालखण्डमा आएर गजल विधा नेपाली साहित्यभित्र फेरि बिउजियो। मृत प्राय भएको गजललाई बिउजाउने काम गरे ज्ञानुवाकर पौडेलले। यसरी बिउजिएको नेपाली गजलमा संरचना र विषयवस्तुका पुराना परम्परागत मान्यताहरूलाई तोडेर नयाँ शैली, नयाँ शिल्प, नयाँ ढङ्ग, नयाँ तौर तरिका, नयाँ विचार र नयाँ विषयवस्तुहरूको प्रवेश गराउने काम पनि ज्ञानुवाकर पौडेलले नै गरेका हुन्। आजको गजल संरचनाका दृष्टिकोणले छन्द र लयका पुराना मान्यताहरूलाई तोडेर स्वनिर्मित लय र नेपाली सङ्गीतको धरातलमा प्रवेश भएका आधुनिक लयहरूमा देखिन्छ। त्यस्तै आजको गजलले आफूलाई माया, प्रेम र युवा युवतीका प्रणय कामनाका अभिव्यक्तिहरूमा मात्र सीमित नराखी मानव समाजका हरेक विषयवस्तुहरू र युग सुहाउँदो विचार र चिन्तनको ढोका उगार्ने काम पनि गरेको छ। यसरी गजललाई नेपाली साहित्यमा नयाँ किसिमले स्थापित र लोकप्रिय बनाउने कामको सम्पूर्ण श्रेय ज्ञानुवाकरलाई नै जान्छ।
सुरु सुरुमा गजललाई नयाँ स्वरूपमा ढाल्ने प्रयास गरेको हुनाले गजलका शास्त्रीयवादी र परम्परावादीहरूले ज्ञानुवाकरको चर्को विरोध पनि गरेका हुन्। तर आजका साहित्यका पाठकहरू साहित्यमा हरदम नयाँ नयाँ स्वाद र नयाँ नयाँ सौन्दर्य खोजिरहेका हुन्छन्। अन्ततः शास्त्रीयवादी र परम्परावादीहरूको चर्को विरोधका बावजुद आज गजलको यही बदलिएको रूपलाई सबैले रुचाइदिएको हुनाले गजलको लोकप्रियता अचम्मसित वृद्धि भएको छ।
आफूले पुनर्जीवित गरेको गजल 30 वर्ष पुग्दा नपुग्दै यसरी लोकप्रियताको शिखरमा पुग्ला भनेर 2035 सालमा आफ्नो पहिलो गजल रूपरेखा भन्ने पत्रिकामा छाप्दा सायद ज्ञानुवाकरले पनि कल्पना गरेका थिएनन् होला। आज उनलाई कसैले गजल सम्राट भनेर आदर गर्छन् भने कसैले गजलका माली र कसैले गजलका पुनर्जागरणकर्ता भनेर सम्मान गर्छन्। आधुनिक नेपाली गजलका वास्तविक अगुवा गजलकारको रूपमा आफ्नो पहिचान बनाएर स्थापित र बहुचर्चित भइसकेका ज्ञानुवाकर पौडेलको जन्म 2004 साल वैशाख 22 गते बुद्ध पूर्णिमाको भोलिपल्ट पिता डोलकिशोर पौडेल र माता जगतकुमारी पौडेलको कोखबाट काठमाडौँको गौशालामा भएको थियो। 9 वर्षको उमेरसम्म बोली नफुटेका ज्ञानुवाकरको अध्ययन ढिलो सुरु भयो। उनले स्नातक तहसम्म औपचारिक पढाइ सम्पन्न गरी धेरै वर्षसम्म रेडियो नेपालमा कार्यक्रम संयोजकको रूपमा काम गरेका थिए। समकालीन कवि र कविता सौरभ समष्टि, मुकुट, गरिमा, झङ्कार, रचना र मञ्जुषा जस्ता बौद्धिक स्तरका विभिन्न साहित्यिक पत्रिकाको सम्पादन गरिसकेका ज्ञानुवाकरका हालसम्म धेरै कृतिहरू बजारमा आइसकेका छन्।
हजुर, आज हामी साहित्यकार ज्ञानुवाकर पौडेलसँगको अन्तरङ्ग कुराकानी तपाईँहरूमाझ पस्कनेछौँ। उहाँसँगका भलाकुसारीहरू, उहाँका बाल्यकाल, त्यस्तै गरी उहाँको युवा अवस्था, उहाँको पढाइ, उहाँकी जीवन सङ्गिनी, उहाँका सङ्घर्षका कथाहरू, उहाँका अविस्मरणीय क्षणहरू र उहाँको समग्र जिन्दगीको बाटोहरूलाई आज हामी केलाउनेछौँ। साहित्यिक यात्राका क्रममा गरेका सङ्घर्ष र उपलब्धिहरूलाई आज हामी यस बसाइमा खोतल्नेछौँ र ज्ञानुवाकरको जीवनी तपाईँसम्म पुर्याउनेछौँ। उहाँका कृति, उहाँका गजल, उहाँका उपन्यास र उहाँका साहित्यिक यात्राका क्रममा रहेका विभिन्न उतार चढावहरूलाई आज हामीले समेट्ने जमर्को गरेका छौँ। विभिन्न पुरस्कारबाट पनि पुरस्कृत ज्ञानुवाकर पौडेल नेपाली साहित्यका एक नक्षत्र, जसले प्रेस काउन्सिल पुरस्कार, राष्ट्रिय प्रतिभा पुरस्कार, साझा गरिमा सम्मान, रुस सरकारद्वारा एलेक्जेन्डर पुस्किन अवार्डबाट सम्मानित लगायत 4 दर्जनभन्दा बढी सम्मान तथा पुरस्कार प्राप्त गरिसक्नु भएको छ। थोरै लेख्ने तर यथार्थ लेख्ने, यथार्थ समाजलाई चित्रण गर्ने भनिन्छ। साहित्य समाजको ऐना हो। त्यसैले समाजका राम्रा नराम्रा, सकारात्मक नकारात्मक पक्षहरूलाई जस्ताको तस्तै छर्लङ्ग उतार्ने उहाँका गजलहरूमा श्रृङ्गार पनि पाइन्छ। हजुर श्रोता मित्र, आजको बसाइमा ज्ञानुवाकर पौडेलसँगको भलाकुसारी। अब भने म तपाईँलाई धेरै ढिला नगरिकन उहाँसँगको भलाकुसारीतर्फ नै लम्काउन चाहन्छु, उहाँसँगका अन्तरङ्ग कुराकानीतर्फ नै लम्काउन चाहन्छु। अब भने लागौँ ज्ञानुवाकर पौडेलसँग गरिएका भलाकुसारीहरू तपाईँहरूमाझ। उहाँसँगको भलाकुसारी अबको 1 घण्टासम्म तपाईँमाझ रहनेछ।
परागमा अल्झिएको शीतको थोपा। स्वागत छ यहाँलाई।
धन्यवाद धन्यवाद।
हामी सर्वप्रथम बाल्यकालतर्फ जान्छौँ, त्यसभन्दा पछाडि तपाईँका बारेमा धेरै कुराहरू पनि सोध्छौँ र धेरै कुरा बुझ्छौँ र धेरै कुरा जान्ने मौका दिन्छौँ श्रोतालाई।
हजुर,
हामी बाल्यकालतिर जाउँ। तपाईँको बाल्यकाल कहाँ र कसरी बित्यो?
मेरो बाल्यकाल अधिकांश तराईमा बित्यो। म जन्मिएँ काठमाडौँमै, तर कैलाली, यो सुदूरपश्चिमको कैलाली जिल्लामा मेरो घर पनि थियो, मेरो जग्गा जमिन त्यहाँ थियो र त्यही कारणले म पढाइमा पछाडि पनि परेँ। किनभने यो तराई त्यो बेलाको तराईमा अब स्कुलको सुविधा दिएको थिएन, खेतीपातीमै बित्यो। पछि मैले आफ्नो 23 वर्षको उमेरमा काठमाडौँलाई छाई, काठमाडौँमै जन्मे पनि 23 वर्षको उमेरमा दरबार हाई स्कुलमा म 7 क्लासमा एकैचोटि भर्ना भएर मैले चाहिँ 32 सालमा एसएलसी पास गरेको।
तपाईँको जन्म काठमाडौँ, अनि तराईसम्म कसरी पुग्नुभयो?
जन्म काठमाडौँ। त्यहाँ जग्गा जमिन थियो। मेरो बुवा पण्डित हुनुहुन्थ्यो। त्यो बेलाको त नि केआई सिंहको, डाक्टर केआई सिंह पाला प्रधानमन्त्री हुँदाखेरि त्यो बेलाको वनमन्त्रीबाट उहाँले चाहिँ मेरो बुवाले 27 बिघा बिर्ता बकस पाउनु भएको थियो। किनभने मेरो बुवा पुरोहित थियो, केआई सिंहको पुरोहित थियो, दरबारकोमा पनि पुरोहित हुनुहुन्थ्यो, राजदरबारमा पनि पुरोहित भन्दाखेरि त्यो मूल पुरोहित होइन, सामान्य पण्डित। त्यो चाहिँ हामी छोटा जमिनदार थियौँ त्यो बेलामा।
सुन्दा पनि अचम्म लाग्दो, एउटा पण्डितको छोरो आज वरिष्ठ साहित्यकार भएको छ। यो पाटो हामी एकैछिनपछि जोडौँला। हामी बाल्यकालतर्फ नै जाउँ। बाल्यकालका रमाइलो तपाईँले बिर्सनै नसक्ने पलहरू केही छन् भने सुनाइदिनुहोस् न हाम्रो श्रोतालाई।
अब बाल्यकालको रमाइलो त खास चाहिँ थिएन, मैले भनिहालेँ मेरो पढाइ ढिलो सुरु भयो। तर मेरो रोमाञ्चक यात्रा चाहिँ जब म भागेर 14 वर्षको उमेरमा कैलालीबाट भागेर भारतको दरभङ्गा भन्ने ठाउँमा, त्यहाँ मेरा रिलेटिभहरू थिए, इन्डियन रिलेटिभहरू, त्यहाँ म नक्कली तेलको कारोबार गरेँ। कपालमा लाउने सुगन्धित तेलहरू, कोलगेट, डाबर, ब्राह्मी आँवला, यस्ता चाहिँ त्यो ग्रुपसँग मिलेर काम गरेँ। त्यो नक्कली अर्थात् त्यो नक्कली र असलीमा खास फरक पर्थेन, तर के भने नक्कलीले ट्याक्स तिर्नु पर्थेन, कर छल्नु पर्थ्यो, त्यो हिसाबले मात्रै उसले नक्कलीको काम गरे, तर काम त चाहिँ त्यो असलीभन्दा फरक थिएन। अनि त्यो मेरो एउटा पार्टनर चाहिँ पक्राउ परेपछि म भागेर फेरि काठमाडौँ आएँ। काठमाडौँमा आएर जिल्ला अदालतमा जागिर खाएँ मैले। 2.5 वर्षपछि मलाई चाहिँ त्यो सर्वोच्च अदालतले खोस्यो मेरो, किनभने स्थायी जागिर थिएन। त्यसपछि म नेपाली जङ्गी अड्डामा जागिर खाएँ, एक्सपोर्ट इम्पोर्ट क्लर्कको रूपमा। त्यो हाम्रो मेरो काम के हुन्थ्यो भने सरकारी सामानहरू, खास गरेर नेपाली सेनाका लागि चाहिने सामानहरू विदेशबाट आयात गर्ने, एलसी खोल्ने, अनि त्यो कम्पनीको नाउँमा चाहिँ त्यो पैसा पठाउने, उनीहरूले आएको उहाँबाट पठाएको सामान कुनै रक्सोल बोर्ड भन्सार छुटाउने, कहिले कलकत्ता गएर त्यहाँ डेमोरेज मिना गराउने, डेमोरेज लाग्छ नि टाइममा छुटाउने, त्यो एक्सपोर्ट इम्पोर्ट सम्बन्धी मेरो काम हुन्थ्यो। पछि अब यो हरिभक्त कटुवालहरू, कालीप्रसाद रिजाल, यिनीहरूसँग पनि मेरो साहित्यिक गोष्ठीमा यो आज जुन यो तपाईँले पत्रिका पाउनु भएको छ नि,
हजुर
रत्नाको सम्पादक रोचक घिमिरे, जगदीश घिमिरेको दाइ निकाले अभिव्यक्ति, उहाँसँग चाहिँ यो भेट भयो मेरो 33 सालमा।
हजुर।
अनि त्यसपछि अब त्यो आर्मीको जागिर छोडेर म आरआर क्याम्पसमा, दरबार स्कुल त मैले कुरा गरिसकेँ अघि नै, आरआर क्याम्पसबाट चाहिँ मैले 34 सालमा आइए पास गरेँ, 36 सालमा चितचन्द्र कलेजबाट उ गरेँ। त्यही सँगै चाहिँ गजलमा निरन्तरता दिएँ। पछि रेडियो नेपालले म कलकत्ता छँदाखेरि मेरो त्यहाँ अफिस कम्पनी थियो एउटा, सिप्रजी ट्रेडिङ प्रणाली, जसले नेपालमा आउने टाटा गाडीको चाहिँ नि जति पनि त्यसको एक्साइज तिर्ने काम त्यो कम्पनीको रिप्रेजेन्टेटिभ प्रतिनिधिको रूपमा म टाटा नगर कलकत्ता बस्थेँ। त्यहाँबाट झिकाएर जैनेन्द्र जीवन भन्ने चाहिँ रेडियो नेपालको डाइरेक्टरले तपाईँले हिन्दी समाचार सम्पादन गरिदिनु पऱ्यो रेडियो नेपालमा भने 46 सालमा म रेडियो नेपालको बकाइदा हिन्दी समाचार एडिटरको रूपमा प्रवेश भएर 19 वर्ष म अहिले रिटायर भएँ रेडियो नेपालबाट।
जस्तो कुराकै क्रममा चाहिँ जुन तपाईँले साहित्यिक यात्रा सुरु गरिसक्नुभयो, गरिसक्दाखेरि एउटा तपाईँ भर्खर एउटा टिनेजरबाट अलिकति एउटा किशोर अवस्थाबाट अलिकति पार गर्दै हुनुहुन्थ्यो, 25-26 वर्ष होइन, जस्तो 29 वर्ष, जुन 29 सालबाट चाहिँ तपाईँले आफ्नो करियर सुरु गरे भनेर जुन हामीले चाहिँ अलिक गफ गर्दा पनि कुरा भएको थियो। तपाईँ अहिले पनि यति राम्रो हुनुहुन्छ है, किनभनेदेखि तपाईँ अहिले एजको हिसाबले अलिक उ गर्दा पनि त्यति बेला पनि तपाईँ पक्कै पनि कम हुनुहुन्थेन।
मलाई धेरै त्यो बेला त म धेरै रोमान्टिक पनि थिएँ, धेरै अब त्यो अर्कै पाटो थियो, त्यो त
तपाईँको गजलहरू पनि अलि रोमान्टिकमा हजुर
रोमान्टिक छन्।
अब गजल रोमान्टिक छन् कि छैनन् त? गजलबाटै सुनाउनु त के कसो मान्छे?
हजुर, उहाँको हामी पहिलो गजलबाटै सुरु गरौँ, किनकि उहाँलाई कति याद छ, किनकि हामी चाहिँ उहाँको सुरुवात जुन गजल, पहिलो गजल सुन्नुको मजा नै उहाँ आफैलाई पनि यति वर्षपछि त्यो गजल सम्झँदा।
पहिलो भन्दा पनि हाम्रो श्रोतालाई चाहिँ राम्रो भन्ने मतलब हुन्छ। हाम्रो श्रोतालाई पहिलो दोस्रो भन्ने चाहिँ उनीहरूलाई सरोकार हुँदैन, उनीहरूलाई चाहिँ नि सुन्दाखेरि रोमाञ्चक पनि होस्,
अनि यस
हजुर पक्कै पनि।
मानसिक पोषण पनि प्राप्त होस्, कुन जुन गजल पढेपछि भने त्यो उनीहरूको इन्टेन्सन हुन्छ।
हजुर
म एउटा गजल सुनाउँछु, पुरानै गजल हो।
हुन्छ हजुर।
डेरा सार्न पनि डर लाग्छ, डेरा सार्न पनि डर लाग्छ, माया मार्न पनि डर लाग्छ, भुल्न पनि सक्दिनँ म तिनलाई, भुल्न पनि सक्दिनँ म तिनलाई, जालमा पार्न पनि डर लाग्छ, जालमा पार्न पनि डर लाग्छ, माया मार्न पनि डर लाग्छ।
आहा
नडराउँ भन्छु म यो समाजसित, नडराउँ भन्छु म यो समाजसित, मलाई हार्न पनि डर लाग्छ, मलाई हार्न पनि डर लाग्छ, माया मार्न पनि डर लाग्छ। कसरी मेटौँ खै म प्यास तिम्रो, कसरी मेटौँ म खै प्यास तिम्रो, गृहस्थी बिगार्न पनि डर लाग्छ, गृहस्थी बिगार्न पनि डर लाग्छ, माया मार्न पनि डर लाग्छ, बुझेर पनि बुझ पचाउनेसँग बात मार्न पनि डर लाग्छ।
ओहो,
बुझेर पनि बुझ पचाउनेसँग बात मार्न पनि डर लाग्छ, माया मार्न पनि डर लाग्छ, डेरा सार्न पनि डर लाग्छ।
आहा, अत्यन्तै मिठो कुमार। उहाँको गजल सुन्दा त यति आनन्द, यति मन्त्रमुग्ध कि मानौ अब कार्यक्रम हामी चलाइराख्दा पनि हामीलाई त उहाँको गजल मात्रै सुनिरहँ जस्तो चाहिँ भान भइरहेको छ।
तपाईँलाई गजलदेखि नै डरै डर लाग्दा लाग्दै कतै त्यही डरमा प्रेम भएको त होइन नि?
हजुर,
अलिकति हामी थोरै अलिकति रमाइलो गफमा पऱ्यौँ।
मतलब त्यो
आशय क्लियर हुनु पऱ्यो नि त।
गजलको डर, गजलमा जुन डर थियो, मार्न डर लाग्छ,
होइन, यो त रमाइलोको लागि हो। मान्छेले अब
मैले त्यही सँगै जोडेर अलिकति जोड्न खोजेँ।
तपाईँको चाहिँ जस्तो
पाठकको मनोविज्ञान हामीले बुझेर लेख्नुपर्ने हुन्छ। खास गरेर सिर्जना गर्दा हामीलाई तिन कुराले साथ दिनुपर्छ। एउटा मुड, अर्को वातावरण, अनि जाँगर।
हजुर
अब मुड छ, जाँगर छैन, जाँगर छ वातावरण मिल्दैन। अब म बिच बजारमा मेरो घर छ, पूर्वतिर जाने गाडी बिहान 3 बजीदेखि खुल्छ, बेलुका त्यस्तो व्यस्ततामा पनि मैले कसरी लेखिरहेको छु, कसरी जागिर खाएर परिवार पालेर एक्टिभिटी देखाएर मैले कसरी लेखेँ होला यत्रो किताब, अझ पनि मलाई आश्चर्य लाग्छ।
मैले अहिले चाहिँ सिधै सोधेँ, तपाईँको जिन्दगीमा पहिले साहित्य आयो कि तपाईँको जिन्दगीमा पहिले साहित्य आयो कि तपाईँको प्रेम आयो?
यो साहित्य त मेरो अनायास हो, यो भाग्यले एउटा सङ्गत गुणाको फलले मैले पाएको। साहित्य त मेरो प्राथमिकतामा पर्दै पर्दैन। धेरै पत्रकारले मलाई प्रश्न गर्छन् इन्टरभ्यूमा पनि, के भन्छन् भने मान्छेले यहाँ दर्जनौँ किताब लिएर पनि समाजबाट राष्ट्रबाट त्यो सम्मान पाएको छन्, तपाईँले 4वटा मात्रै चाहिँ किन यो किताबको आधारमा तपाईँ किन यो पपुलरिटी, तपाईँको किन यत्रो चाहिँ तपाईँ सेलिब्रेट हुनुभयो नेपाली साहित्यमा भनेर मलाई सोध्छन्। र अनि म के जवाफ हुन्छ, यो प्रश्न अहिले भूपी श्रेष्ठ त छैन जसको एउटा मात्रै किताब निस्किएको छ। बैरागी काँला त हुनुहुन्छ, कृष्ण भक्त पनि हुनुहुन्छ जसको दुईवटा मात्रै किताब निस्किएको छ। उहाँलाई सोध्नुहोस्, उहाँले जे जवाफ दिन्छ त्यही मेरो जवाफ हो।
जस्तो
सङ्ख्यात्मकमा होइन, गुणात्मक।
हो,
तपाईँले यस्तो साहित्य दिनुहोस् कि जुन साहित्य पाठकले त के खोज्छ भने एउटा किताबमा मेरो 100-200 रुपियाँ खर्च भएपछि मैले त्यसमा मेरो बौद्धिक प्यास, मेरो बौद्धिक खुराक, मानसिक तिर्खा मेरो मेटिनै पर्छ। परिमाणमा होइन, गुणमा जानुपर्छ साहित्य। गुरुप्रसाद मैनालीको कतिवटा किताब छ, एउटा 11वटा जम्मा 11वटा कथा। इन्डियामा चाहिँ नि तपाईँको सबाना आजमी भन्ने चाहिँ एउटा हिरोइनको चाहिँ मामा मजाज, उसको जम्मा 19वटा मात्रै गजल छ, तर त्यो उचाइमा अरू हिन्दुस्तानका नामी नामी गजलकार पुग्न सक्दैन। जेन्युन चिज दिनु पर्यो समाजले। हामीले त के, तपाईँले यो जाडोमा यो लुगा लगाइरहनु भएको छ पैसा हालेर, तपाईँले भन्थ्यो नि यसले मलाई न्यानो दिएको थियो, होइन, तपाईँको न्यानो लिएर तपाईँलाई दिइरहेको थियो उसले। न त यो उनी कपडा तपाईँले शालिगमा ओढाइदिनु भयो भने न त्यो शालिग तातो हुन्छ न त त्यो ज्याकेट तातो हुन्छ।
पक्कै पनि।
त्यो हामीले समाजबाट लिएर हामीले समाजलाई दिए, ल है तिम्रो समाज यस्तो छ भनेर पाठकको आँखा, किनभने आँखा सबैसँग उस्तै उस्तै हेर्दा, तर दृष्टिकोण सबैको उस्तै हुँदैन, हेराइ सबैको उस्तै हुँदैन। त पाठकले जुन कुरो मैले समाजमा देखिरहेको छु, जुन सामान्य घटनाक्रममा जुन मैले चाहिँ महसुस गरिरहेको छु, त्यो एउटा चाहिँ हामीले विशिष्ट नजरले हेरेको चाहिँ साहित्यकारले कुन नजरबाट हेरे त्यो जान्न खोज्छ।
जस्तो भनिन्छ साहित्य समाजको ऐना हो होइन।
त्यो निश्चय
जसरी यथार्थ कुरालाई चरितार्थ गरेर लेख्नु र काल्पनिक कुरामा चाहिँ घुमेर लेख्नु, जस्तो तपाईँले भन्नुभयो नि परिणाम एउटा कुरा छ,
परिमाणमा नगएर गुणात्मकतामा चाहिँ साहित्य जानुपर्छ।
गुणात्मक एउटा कुरा छ। भनेपछि गुणात्मक कुरालाई अँगाल्न सक्यो भने अहिले पनि साहित्यकारहरू अगाडि बढ्न सक्छन्। तर अहिले चाहिँ तपाईँको सङ्ख्यालाई यतिवटा लेखेँ, उतिवटा लेखेँ, यति वर्ष काम गरेँ, यति वर्ष म रिटायर भइसकेँ साहित्यमा, तर सम्मानको उहाँहरूको कुरा गर्दाखेरि उहाँहरू अझै पनि गुमनाम हुनुहुन्छ होइन।
अब म त राष्ट्रले हेरेन, मुलुकले हेरेन, जुन गुणा छ त्यो
उहाँहरू अझै पनि
गुमनाम त हुनु न, उहाँको कदर भएन भन्ने कुराहरू आउँछ।
जब कदर हुँदैन तब उहाँहरू गुमनाम हुनु पनि। जसरी अब तपाईँलाई सबैले चिन्छ होइन, तपाईँले नभनिरहँदा पनि ज्ञानुवाकर भन्ने बित्तिकै ज्ञानुवाकर ज्ञानुवाकर भन्ने मान्छेहरू चाहिँ हुनुहुन्छ कि। त्यस्तै यहाँ अहिले राम्रो राम्रो लेख्ने पनि हुन्छ, तर काल्पनिक
त्यही मेरो सम्पत्ति भइरहेको छ। म बिरामी भएँ, मेरो अपरेसन भयो, मेरो 6 महिना अगाडि यति मान्छे भेट्न आयो, मभन्दा अग्रज अग्रज मान्छे एकाडेमिसियनहरू नेपाल प्रज्ञा प्रतिष्ठानबाट आएर हजुरलाई के सहयोग गर्नुपर्छ भने मेरो त वास्तवमा पैसै खर्च भएर यसपालि त्यो जुन सहयोग मैले प्राप्त गरेँ त्यो सहयोग नै मेरो लागि ठुलो पुरस्कार भयो।
तपाईँको ख्याति भनेकै अवश्य पनि। हजुर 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 हजुर। तपाईँको चाहिँ तपाईँलाई भन्दा पनि तपाईँको कलालाई चाहिँ जुन सम्मान गर्नुभएको छ अवश्य पनि।
त्यो मान सम्मान हो।
र एउटा कुरा जस्तो अघि भर्खर हजुर आफैले कुरा उठाउनु भएको थियो, एउटा परिवार, त्यसपछि समाज, त्यसपछि आफ्ना अन्य जिम्मेवारी सँगसँगै साहित्य, कसरी समय अब एक त त्यसपछि बिस्तारै बिस्तारै चाहिँ उमेरले पनि ढल्किँदै गएको अवस्था, तर तपाईँको इनर्जी तपाईँको जुन देख्दाखेरि लाग्छ एउटा यङ व्यक्तिमा भन्दा कम छैन।
हजुर,
अहिले पनि हामीले प्रत्यक्ष अब श्रोता मित्रले फिल गर्न सक्नुहुन्छ, तपाईँहरूलाई महसुस गर्न सक्नुहुन्छ तपाईँको जुन एउटा यो आवाजबाट पनि त्यो अझै पनि छ कि तपाईँले कसरी समय म्यानेज गर्नुभएको छ कि यो कसरी साहित्य, त्यसपछि परिवार, त्यसपछि काम, त्यसपछि तपाईँले आफ्नो आफन्तलाई पनि समय नै दिनु पर्यो।
अब त्यो म्यानेज गर्नुपर्छ। एकदम दृष्टिकोण प्रष्ट हुनु पर्यो।
हजुर
त्यो मान्छे भ्रममा बाँच्ने मान्छेले केही पनि गर्न सक्दैन।
हजुर हजुर, अवश्य पनि,
भ्रममुक्त उसको कन्सेप्ट जुन छ उसको चिन्तन सन्तुलित हुनु पर्यो, दृष्टिकोण स्पष्ट हुनु पर्यो।
पक्कै पनि,
उसको चिन्तन के हुनु पर्यो भने उसले चाहिँ नि देशको भूगोल, इतिहास, समाज, अन्तर्राष्ट्रिय घटनाक्रम उसले बुझेन भने उसले सही विश्लेषण गर्न सक्दैन। त्यो त मान्छेले लेखेर पनि राम्रो कुरा लेखेर पनि दिन सक्दैन। उसले लेख्ने कुरै हुँदैन, के लेखेर के दिने उसले?
पक्कै पनि
ऊ अनुभव सम्पन्न भएर ब्याङ्कमा पैसा छैन ब्याज आउँछ। त्यस्तै आफूसँग त्यो अनुभव सम्पन्नता छैन भने त्यो लेखकले उसले त्यो लेख्नुभन्दा अगाडि उसले बुझ्नु पर्यो। तिनवटा कुरो एउटा कुरो चाहिँ के जिज्ञासा हुनु पर्यो।
आफूले, पक्कै पनि,
अर्जुनले महाभारतको लडाइँमा लड्न भनेर ठिक्क परेको अर्जुनले चाहिँ चट्ट चाहिँ धनुषमा राखेर यत्रो चाहिँ कौरवहरूसँग लडाइँ यिनीहरू मारेर म कोसँग लड्नु, कसलाई राज्य गर्ने, मैले को माथि शासन गर्ने भने त्यो प्रश्न नउठाएको भए कृष्णले गीताको प्रवचन दिन बाध्य हुन्थेन। उसको प्रश्नले उसलाई चाहिँ गीता प्रवचन गरेर त्यो आज घर घरमा गीता पुगेको छ। त्यस्तै हाम्रो मनमा त्यो प्रश्न उठेन, किन लेख्ने, भए कसको लागि लेख्ने, कस्तो लेख्ने, त्यो जिज्ञासा भएन भने उसले राम्रो चिज दिनै सक्दैन।
हो, पक्कै पनि
अर्को कुरो 3D फर्मुलाले पनि काम गर्छ लेख्ने मान्छेलाई। डिजायर हुनु पऱ्यो पहिले त म साहित्यमा उसको लेख्छु भन्ने चाहना हुनु पऱ्यो, त्यसपछि उसको लक्ष्य हुनु पऱ्यो,
इच्छा, पक्कै पनि, पक्कै पनि
डेस्टिनेसन। त्यसपछि त्यसमा पुग्यो, त्यस लक्ष्यमा म पुगिसक्छु, म चाहिँ साहित्यमा लाग्यो भने दायाँ बायाँ नगरेर यो साहित्यकारको चाहिँ यत्रो भिड छ, त्यो भिडमा म हराउनु मात्रै नलेखेर त्यो भिडमा चिनिनुको लागि लेख्छु भन्ने चाहिँ उसले चाहिँ नि डेटर्मिनेसन
गर्नु पर्यो।
उसँग हुनु पऱ्यो, चित सङ्कल्प।
ठिक छ, हामी फेरि यो कुरालाई
यो नभइकन साहित्यमा चाहिँ लागेर भिडमा हराउने, कि त भिडमा अग्लो भएर चिनिनु पऱ्यो कि बाम पुड्केर चाहिँ त्यो भिडमा मिसिनुको लागि चाहिँ साहित्यले। हाम्रो दुर्भाग्य के छ भने 90% भिडमा साहित्यकार हराएका छन्। राम्रो लेखेको उत्कृष्ट 5% संसारका जहाँ कुनै पनि विधा, उपन्यास, कथा, कविता, कुनै पनि विधा कुनै पनि देशमा लेखिएको 100% राम्रो हुँदैन। गजल पनि राम्रो छैन, कविता पनि राम्रो छैन। 5% उत्कृष्ट हुन्छ, 10% राम्रो हुन्छ, 30% सामान्य हुन्छ, बाँकी प्रतिशत औसत स्तरको हुन्छ।
हजुर
संसारभरको यही हो वास्तविकता।
हामी बाँकी कुरालाई फेरि जोडौँला। तपाईँसँग धेरै कुरा गर्नु छ, श्रोतालाई धेरै जानकारी गराउनु छ तपाईँको बारेमा, तपाईँको लेखनको बारेमा। हामी एकैछिन तपाईँको गजलतिरै लागौँ क्यारे, के कसो मन्जु?
पक्कै पनि मैले पनि त्यही सोध्न खोजिरहेको थिएँ, किनभने अब हाम्रो श्रोता चाहिँ ज्ञानुवाकर आइसक्नु भएको छ, उहाँका गजल प्रेमी हुनुहुन्छ, तपाईँका गजल उसै पनि शृङ्गारिक सुनौ सुनौ लाग्ने हुन्छन् होइन। एक दुईवटा गजल हाम्रो विशेष गरी हाम्रो श्रोताको लागि हजुरकै आवाजमा एउटा गजल।
एउटा उपदेशमूलक गजल सुनाउँ, भेराइटी हुनु पऱ्यो नि।
हजुर पक्कै पनि,
अहिले कवि, लेखक, कलाकारलाई धेरै भयो, प्रतिस्पर्धा बढ्यो, पहिचानको सङ्कट छ।
पक्कै पनि।
पहिचानको चिनारी कसरी चिनारी बनाउनु भने कायम आफ्नो पहिचान राख्नु, कायम आफ्नो पहिचान राख्नु, जारी तिम्रो उडान राख्नु, कायम आफ्नो पहिचान राख्नु, जारी तिम्रो उडान राख्नु, नभेटिएला कोही तिमीलाई चिन्ने, नभेटिए कोही तिमीलाई चिन्ने, किनेर ऐना बढेमान राख्नु, किनेर ऐना बढेमान राख्नु, कायम आफ्नो पहिचान राख्नु, ओढ्न छाडी दुःखमा कम्बल, मिठो सधैँ मुस्कान राख्नु, ओढ्न छाडी दुःखमा सिरक, मिठो सधैँ मुस्कान राख्नु, कायम आफ्नो पहिचान राख्नु, बोल्न जाने जिब्रोमा अमृत, बोल्न जाने जिब्रोमा अमृत, नजाने विष ज्ञान राख्नु, कायम आफ्नो पहिचान राख्नु, कात्रोमा गोजी हुँदैन हेर, केही जाँदैन साथमा हाम्रो, कात्रोमा गोजी हुँदैन हेर, बिक्रीमा किन इमान राख्नु,
आहा, ओहो,
वाह वाह,
बिक्रीमा किन इमान राख्नु, कायम आफ्नो पहिचान राख्नु, मन्दिर होस् गाउँ बाहिरै, बस्तीभित्र चिहान राख्नु, मन्दिर होस् गाउँ बाहिर, बस्तीभित्र चिहान राख्नु, कायम आफ्नो पहिचान राख्नु, जारी तिम्रो उडान राख्नु।
अत्यन्तै पक्कै पनि। जुन मैले दुईवटा अहिले यही कार्यक्रमबाट उहाँले जुन गजल भनिरहँदाखेरि एउटा उपदेश र एउटा जुन माया प्रेमका कुराहरू आए सुन्दाखेरि नै यति आनन्द। फेरि हाम्रो यो कार्यक्रम चाहिँ राति 9 बजे 10 अहिले श्रोताहरू सुनिरहनु भएको छ, अत्यन्तै उहाँहरूलाई लागिरह्यो होला कि अझै कति गजलहरू छन् होला, आज कतिसम्म चाहिँ होइन सुन्न सकिन्छ होला भनेर उत्साहित पनि हुनुहुन्छ है। त्यही भएर के छ फेरि अब हामी एकैछिन हजुर अलिकति उहाँलाई उहाँको स्वरले अलिकति केही अस्वस्थ भयो भने, तर उहाँको त्यस्तो सुनिँदैन श्रोतामित्र, उहाँ अत्यन्तै चाहिँ इनर्जीका साथ एकदम हुनुहुन्छ हाम्रो साथमा।
अब त मेरो स्वरले साथ दिएर ल
अब एकैछिन हामी उहाँलाई रामेछापतिरको यात्रातर्फ लाने हो कि के छ कुमार?
रामेछापको यात्रालाई भन्दा पहिला अर्को यात्रा जोडौँ कि जस्तो लाग्छ मलाई, जिन्दगीको यात्रा।
पक्कै पनि, पक्कै पनि।
उहाँ
हामीसँग 1 घन्टाको समय छ, 1 घन्टासम्म हामी उहाँसँग भलाकुसारी गर्छौँ, त्यही भएर।
एकदम म ज्ञानुवाकर सर, म हजुरलाई एउटा क्वेसन सोध्छु
10वटा सोध्नु।
तपाईँको जिन्दगीको बारेमा।
अब बाल्यकाल त मैले बताइ नै सकेँ, अब कुन पक्ष जान्नु खोज्नु।
जिन्दगी भनेको मैले भन्नु खोजेको जिन्दगी तपाईँको अर्धाङ्गिनी त्रिपुरा पौडेल।
अब मेरो ढिलो बिहा गरेँ अब म, किनभने म धेरै बाहिर बसेँ नि त। मैले भने मेरो मौजा कहिले तराईमा मेरो जग्गा जमिन थियो, भागी भागिकन म इन्डिया जाने, कहिले लखनऊ कता, कहिले कता कता कता, कहिले दरभङ्गा, कलकत्तामा पनि धेरै बसेँ। त्यही नाताले मैले रेडियोले त्यो बोलाएर मलाई हिन्दी समाचार सम्पादक त्यो विश्वास गरेर उनीहरूले दिए।
हजुर।
मैले
मैले बिहा 44 सालमा गरेँ। सङ्घर्ष मैले गर्नु परेन जीवनमा कहीँ पनि। जति जागिर खाएँ मैले दरखास्त दिएर जागिर खाउँ भनेर मलाई जहाँ जति पनि मैले जागिर खाएँ बोलाएरै जागिर खाइयो। धेरै एउटा विविधतापूर्ण मेरो जिन्दगी रोमाञ्चक पनि भयो, रोमान्टिक लाइफ पनि जिएँ। बिहा मैले चाहिँ 40 वर्षको उमेरमा मैले बिहा गरेँ। अहिले छोराछोरीहरू चाहिँ अब भाग्यले गर्दाखेरि छोराछोरी पनि विदेशमा छन्। मैले छोराछोरीलाई पनि राम्रोसँग पाल्नु परेन, उनीहरू आफ्नै इलमले आफ्नै विदेश गएर आफ्नै पढाइ पनि सँगसँगै गरेर जब पनि गरेर अब हामीले चाहिँ अहिले सुख शैलपूर्ण जीवन बाँचिरहेका छौँ। अब तपाईँले सोध्नुभयो होला यो अनुभवबाट म उहाँको अनुभव सङ्घर्षपूर्ण अनुभवबाट लाभ उठाउँला भनेर। सङ्घर्षपूर्ण जीवन मेरो भाग्यले जिउनु परेन। अब साहित्यकारको, कला क्षेत्रको, साहित्यिक क्षेत्रको, सामाजिक सबै यति मान सम्मान सङ्गत राम्रो राम्रो असल असल यस्ता अब यस्ता त दिग्गज दिग्गज मान्छेहरूले जाउँ रामेछाप जाउँ भनेर लिएर आउँछन् हरेक वर्ष। त्यो भने यति आनन्दको जीवन बाँचिरहेको छु।
हुन त फलेको हाँगो जहिले लुङ्गेकै हुन्छ, तपाईँ पनि त्यस्तै लाग्छ मलाई। मैले यतिखेर जोड्न चाहेको चाहिँ तपाईँको जीवनसाथीसँगको पहिलो भेटको कुनै रोमाञ्चक क्षण श्रोतालाई।
कसरी उहाँसँग भेट भयो हामी त्यो जान्न चाहन्छौँ। जस्तो तपाईँले भन्नुभयो नि 40 वर्षमा विवाह भए पनि।
अब सौभाग्यवश मेरो जीवन सङ्गिनीको साहित्यिक यात्रा पनि रामेछापबाटै भयो।
ए
64 सालमा जगदीश घिमिरेले ल तिमी पनि हिँड भनेर लिएर आयो। म त सधैँ आउँथेँ 60 सालदेखि।
हजुर हजुर
अनि 64 अनि माथि त्यो तामाकोशी माथि गेस्ट हाउसमा सबैले कविता सुनाएपछि ल तिमीले पनि सुन, मलाई म साहित्यिक होइन सुनाउनै पर्छ भनेर।
हजुर
अब त्यो बेलामा कसरी अब उसको सरस्वती आएछ, उसले मलाई व्यङ्ग्य गरेर मेरो चरित्रमाथि शङ्का गरेर गजल सिक्न आउने केटीहरूलाई नै विषय बनाएर यिनीहरूले नै मेरो लोग्नेलाई भगाएर लाने हो कि भन्ने एउटा विषयमा उसले मुक्तक सुनाए, यति पपुलर।
हजुर।
त्यसपछि उसले लेखा लेखे अहिले साहित्यिक कार्यक्रममा मभन्दा बढी पपुलर हुन्छ, मभन्दा बढी उसले ताली खान्छ।
यसमा जस्तो तपाईँले कतिको हुन्छ नि गाइड गर्नुहुन्छ कि उहाँ आफै मोटिभेसन हुनुभयो, उत्प्रेरित हुनुभयो, के लाग्छ तपाईँलाई? जस्तो जुन अहिले म्याडम पनि तपाईँ सँगसँगै साहित्यिक यात्रा हुनुहुन्छ, रामेछाप सँगै आउनु भएको छ तपाईँहरू होइन?
मुक्तकार यतिखेर
अब त्यो त उपाय पनि छैन मलाई। अब लोग्नेलाई एक्लै कसरी पठाउने, बिरामी लोग्नेलाई भन्ने पनि अब मैले पनि उसलाई अब छोराछोरी विदेशमा छ, अब एक्लै घरमा कसरी छोड्ने।
पक्कै पनि एउटै यात्रा हो, सँगै यात्रा गर्ने भनेपछि त।
अनि अब इन्डिया जाँदाखेरि पनि हामी सँगै जान्छौँ। र रमाइलो कुरा के भने इन्डियामा पनि मेरो कविताभन्दा उसको कविता रुचाइयो र उसलाई सम्मानित गरिन्छ।
त्यही भएर आज हामीले कार्यक्रममा दुवैजनालाई चाहिँ एकैसाथ ल्याएर चाहिँ नि भलाकुसारी गरौँला भन्ने थियो। अलिकति म्याडमको व्यस्तता भनौँ अथवा
यो हामीले उहाँ दुवैजनालाई हाम्रै रेडियोको अर्को कार्यक्रम जीवनसाथीमा ल्याउने कोसिस गरौँ मन्जु।
पक्कै पनि।
यतिखेर फेरि एउटा गजल सुनौँ उहाँको आवाजमा।
पक्कै उहाँको गजल,
गजल त मलाई कण्ठै आउँछ, तर छान्न गाह्रो क्या, कुन सुनाउँ भन्ने।
तपाईँका हरेक गजल आफैमा मिठा छ।
अब रोमान्टिक नै गजल सुनाइदिन्छु।
हजुर हुन्छ।
दुश्मन चाहे संसार होस् मेरो, दुश्मन चाहे संसार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो।
दुश्मन चाहे संसार होस् मेरो।
संसार होस् मेरो, तिम्रै प्रेम आधार होस्। रेकर्डिङ हुँदैछ यो, बम्बईमा रेकर्डिङ हुँदैछ सत्य स्वरूपको आवाजमा।
हजुर हजुर।
ओहो, सत्य स्वरूप राज।
कि त मर्छु म यही प्रेम रोगले,
कि त मर्छु म यही प्रेम रोगले।
म यही प्रेम रोगले, कि त चाँडै उपचार होस् मेरो। कि त मर्छु म यही प्रेम रोगले, कि त चाँडै उपचार होस् मेरो। दुश्मन चाहे संसार होस् मेरो, तडपाउनुको पनि त हद हुन्छ, तडपाउनुको पनि त हद हुन्छ। आज बिन्ती उद्धार होस् मेरो, आज बिन्ती उद्धार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो। आउनेछु म फेरि त्यही मोडमा, आउनेछु म फेरि त्यही मोडमा, कुनै दिन इन्तजार होस् मेरो,
ओहो।
कुनै दिन इन्तजार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो। एक झलक बस एक झलकमै, एक झलक बस एक झलकमै, कसरी उडायो यार होस् मेरो,
ओहो हो हो हो।
कसरी उडायो यार होस् मेरो, तिम्रै प्रेम आधार होस् मेरो, दुश्मन चाहे संसार होस् मेरो।
बस एक झलकमै कसरी उडायो यार
अब तपाईँको दुश्मन त कोही छैन, सबैजना एकदमै वरिपरि जताततै मायालु नै मायालु, तपाईँ नै यति धेरै मायालु हुनुहुन्छ होइन। तपाईँको सामिप्यमा हामी रहिरहँदाखेरि तपाईँको केही केही गुणहरू हामीमा पनि सरिरहेको जस्तो हामी महसुस गरिरहेका छौँ र हामीले तपाईँले भने जस्तै।
म गजलको ट्रेनिङ पनि दिइरहेको छु। गोस्ट राइटिङ भन्ने एउटा संस्था छ, गोस्ट राइटिङ, त्यहाँ गजलको गीतको बारेमा दिनेश अधिकारीले पढाउँछ।
हजुर हजुर हजुर
गजलको क्लास म लिन्छु, कविताको गीता त्रिपाठी र चाहिँ विप्लव ढकाल, यसरी हामीले चाहिँ गजलको बारेमा मैले चाहिँ सिकाएको धेरै विद्यार्थीहरू अहिले राम्रो
हजुर। भनेपछि तपाईँ आफू मात्र लेख्नुहुन्न, अरूलाई लेख्नको लागि पनि साह्रै प्रेरित गर्नुहुन्छ।
साहित्यलाई संस्थागत विकास गर्ने त मेरो अभियान हो।
मन्जु। अब हामी रामेछापतिर जोडौँ उहाँलाई।
पक्कै पनि।
रामेछापमा धेरै आउनुभएको छ। रामेछापको कुरा सुन्ने बित्तिकै उहाँको अनुहार र मुस्कान छुट्टै हुन्छ। रामेछाप र ज्ञानुवाकर पौडेलसँगको सम्बन्ध के छ?
60 सालदेखि हो यो। जगदीश घिमिरे प्रतिष्ठानबाट म बिचमा 2 वर्ष जगदीश घिमिरे बिरामी परेको अवस्थामा बाहेक लगातार आइरहेको थियो। त्यसबाहेक यहाँ सिडिओ कार्यालयमा भोला धरातल भन्ने काम गर्थ्यो एउटा,
हजुर
र अनि प्रकाश न्यौपाने परिष्कार, उनीहरूले पनि मलाई धेरैपल्ट यहाँ लिएर आए, यहाँ तालिम दिन लगायो गजलको।
हजुर हजुर।
मेरो अभिनन्दन यहाँ 4 पल्ट भइसकेको छ, यहाँ रामेछापले गरिसकेको छ।
ओहो।
त्यो कारणले मेरो भावनात्मक सम्बन्ध मेरो टाढा पनि भयो। पहिले चरीकोटबाट आउँदा 9 घन्टा 10 घन्टा लाग्ने, अहिले त 3 3.5 घन्टामा आइपुगिन्छ। त्यो कारणले पनि मलाई चाहिँ यहाँको माहौल यस्तो सम्मोहित गर्ने खालको माहौल छ। सहर सहर जस्तो पनि छैन यो रामेछाप, गाउँ गाउँ जस्तो पनि छैन।
हजुर।
यो जरासन्धि यो परिवेशको बिचमा यो अव्यक्त किसिमको आकर्षण छ रामेछापको।
ओके।
त्यसमा त पेशल आचार्य कहाँ इटरीबाट आएर यहीँ बस्यो, उसले छोड्नै सकेन, यहीँको बासिन्दा भए।
आहा, अहिले हो उहाँलाई।
यस्तो अरू पनि उदाहरण धेरै छ। यो ठाउँको सम्मोहन हो।
हजुर, भनेपछि तपाईँलाई जस्तो रामेछापमा कुनै साहित्यिक कार्यक्रम अथवा कसैले तपाईँलाई चाहिँ नि सम्मान गरेर ज्ञानुजी ल भन्यो भने तपाईँले रामेछाप भनेपछि ढुक्कले पक्कै पनि आउनुहुन्छ।
धेरैपल्ट आएको छु, आउन सक्छु म चाहिँ, टाढा होइन, त्यो यात्रा पनि फेरि जोखिमपूर्ण छैन।
हजुर
सुनकोशी र यो उसको चाहिँ छेउछेउमा त्यो नट पहाड चढ्नु पनि एकछिन बाहेक सुरक्षित छ यात्रा, रमाइलो छ।
हजुर हजुर हजुर
र यहाँ पनि अब यो आफ्नो मुड सब चाहिँ नि एडजस्ट हुन सक्ने वातावरण यो रामेछापको रहेछ।
हजुर। अब एकैछिन गजललाई उ गरेर हामी मुक्तकतर्फ लाग्ने हो कि के छ? मुक्तक एउटा दुईटा मुक्तक सुनाउनुहुन्छ?
ठिक छ,
हुन्छ।
यस्तो मुक्तक सुनाउँछु।
हजुर
मुक्तक कस्तो लेख्नुपर्छ भने त्यो ज्ञान पनि हाम्रो श्रोता मित्रहरूमा हो।
हजुर, पक्कै पनि पक्कै पनि।
भाषा हो शब्द त्यसै मनपरी खेलाउनुहुन्न, भाषा हो शब्द त्यसै मनपरी खेलाउनुहुन्न, भावना हो सिर्जनमा जथाभावी बहकिनुहुन्न, भावना हो सिर्जनमा जथाभावी बहकिनुहुन्न, मुटुको ढुकढुकी र माटोको गन्ध छैन भने यदि त्यस्ता गीत कविता अब आइन्दा सुनाउनुहुन्न।
ओहो।
अर्को छ, फर्निचर बनाउन रुख नढाली हुन्न,
फर्निचर बनाउन रुख नढाली हुन्न।
रुख नढाली हुन्न, गहना बनाउन सुन नगाली हुन्न,
ओहो।
फर्निचर बनाउन रुख नढाली हुन्न, गहना बनाउन सुन नगाली हुन्न, बन्नु छ भने तिमीलाई पनि राम्रो कवि, बन्नु छ भने तिमीलाई पनि राम्रो कवि, दुःख दर्द दिलमा नपाली हुन्न।
ओहो।
भनेपछि दुःखले मात्रै साहित्य जन्मिन्छ।
त्यो त आगोमा पोलिएपछि सुन खरा सुन बन्छ,
तपाईँको साहित्यको पछाडि दुःख छ?
दुःख सुख बराबर छ।
एउटा दुःख सुनाउनु त।
दुःखको गजल
हजुर, तपाईँको दुःख र गजलको दुःख दुइटै सुनौ।
म रेडियोको चाहिँ ग्लेमरयुक्त जाइ छोड्दाखेरिको पीडा मैले गजलमा पोखेको थिएँ।
हजुर।
सक्नेलाई खेल रहेछ यो जागिर, नसक्नेलाई जेल रहेछ त्यो जागिर, न हर्ष न विस्मात कौवालाई पाकेको बेल रहेछ त्यो जागिर,
आहा।
न हर्ष न विस्मात कौवालाई पाकेको बेल रहेछ त्यो जागिर, नसक्नेलाई जेल रहेछ यो जागिर, भेट्टाइन्छ कि भनी दौडिँदा दौडिँदै छुटेको रेल रहेछ त्यो जागिर, भेट्टाइन्छ कि भनी दौडिँदा दौडिँदै छुटेको रेल रहेछ त्यो जागिर, मौकामा चौका हान्न सके अचेल कमिसनको खेल रहेछ त्यो जागिर,
आहा।
मौकामा चौका हान्न सके अचेल कमिसनको खेल रहेछ त्यो जागिर, सोझा र निमुखालाई मात्र यहाँ हटकडी र नेल रहेछ यो जागिर, सक्नेलाई खेल रहेछ जागिर, नसक्नेलाई जेल रहेछ त्यो जागिर।
वास्तवमै जागिर खराब रहेछ मान्छे, के भन्छ?
उहाँले भनिसक्नुभयो, सक्नेको लागि खेल, नसक्नेको लागि जेल। त्यसैले अब हामी खेलमा पर्छौँ कि जेलमा पर्छौँ, त्यो चाहिँ काम गर्दै जाने क्रममा पक्कै पनि हामीले महसुस गरौँला।
ठिकै छ, हामी फेरि गजलतर्फ मुड्यौँ। अहिलेका साहित्यकार भनाउँदाहरूले, वरिष्ठ साहित्यकारहरूले गजललाई कालो झार भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
वन महाराजहरू त्यो मनोवैज्ञानिक सन्तास। जसरी उपन्यासले महाकाव्य लेख्नेहरूलाई विस्थापित गरिदियो, पहिले पहिले महाकाव्य लेखिन्थ्यो, काव्य लेखिन्थ्यो, खण्डकाव्य लेखिन्थ्यो। यो आधुनिक कविता जब भूपी सेतन कालीप्रसाद रिजालहरू देखा परे, त्यसपछि छन्द कविता पनि बिस्तारै ओझेल पर्दै गयो। त्यसै गरी यो गजल र मुक्तकले यो हाम्रो पनि त्यही हालत हुने हो कि जुन कुरो हामीले 5-6 पेजमा भनिराखेका छौँ त्यो गजलकारले 5 शेरमा भन्न थाले। जुन चिज कुरो चाहिँ भन्नलाई हामीलाई 3 पेज लाग्छ, त्यो 4 हर्फ मुक्तकमा अहिलेको कविहरू भन्न लागे, हामीलाई कतै ओझेल पर्दैन। त्यो मनोवैज्ञानिक त्रासले तर वास्तवमा हरेक विधाको कुनै पनि विधाको भविष्य अर्को विधासँग गाँसिएको हुन्छ।
हजुर।
युरोप अमेरिकामा त तपाईँलाई अचम्म लाग्ला, साहित्य, कला, सङ्गीत र सिनेमा एउटै हो भनेर मान्यता छ। हाम्रो यहाँ त साहित्यमा पनि विभेद छ।
हजुर।
छन्दवादी कवि, गद्य कवि, यो लयवादी कवि, यसरी चाहिँ नि विभेद गरिरहेको छ। यसले चाहिँ हामीलाई काम साहित्यको चाहिँ विकास होइन, यस्ता कुराहरूले अवरोध पैदा गरिरहेको छ।
हजुर, उत्साहित भन्दा पनि हतोत्साहित चाहिँ बनाउने, जस्तो नयाँ अब अलिकति अज्ञान।
हतोत्साहित भन्दा पनि अज्ञान हो, अज्ञानता हो।
हजुर, किनभने जस्तो अब नयाँ साहित्यमा आउन चाहनेहरू हुनुहुन्छ नि त होइन, अब जसले चाहिँ केही पढ्नु पनि भएको छ, केही बुझ्नु भएको छ, तर एउटा लाइन समाउन चाहिँ गाह्रो भइरहेछ कि।
त्यो यसको एउटा मूल कारण के भने आधा भरेको गाडी बढी सचल्किन्छ।
पक्कै पनि हो,
जो मान्छे अनुभव हुन्छ उसले म अनुभव छु भने अतिरिक्त जान्ने भइदिन्छ, देखाइदिन्छ, अनि अरूमा भ्रम पर्छ।
पक्कै पनि हो।
तपाईँसँग कुरा गरिरहनु भन्दा पनि तपाईँका रचनाहरू, गजलहरू, विशेष गरेर गजलहरू उत्कृष्ट लाग्छन् र श्रोतालाई पनि उत्कृष्ट लाग्छन्। तपाईँको फेरि एउटा गजल जोडौँ, के कसो भन्छु?
जस्तो आजसम्म तपाईँको गजलहरू चाहिँ विशेष गरी युट्युबबाट हेर्नु भएको छ कतिपयले होइन, जहाँ अब जस्तो हाम्रो गाउँ ग्रामीण भेगमा त त्यो पहुँच छैन होइन, तपाईँका किताबहरू मात्रै पढेर उहाँहरूले आफ्नोले चाहिँ तपाईँको गजललाई चाहिँ महसुस गर्नुभएको छ भने अब आज त प्रत्यक्ष हुनुहुन्छ होइन, प्रत्यक्ष उहाँहरूले चाहिँ लाइभ तपाईँको आवाजबाटै सुनिरहनु भएको छ। त्यसरी उहाँ बहुत खुसी हुनुहुन्छ। उहाँहरू तपाईँले भने जस्तो समाजलाई विचार गरेर र जसरी तपाईँले साहित्यलाई अगाडि बढाउनुहुन्छ, त्यसै गरी हामीले पनि श्रोताको मनलाई बुझ्दा तपाईँको आवाजमा चाहिँ उहाँहरू अझै गजल सुन्न चाहनुहुन्छ।
यो 46 सालको जनआन्दोलनमा म आन्दोलनमा थिएँ।
हजुर।
त्यो आन्दोलनका फोटोहरू धेरै पत्र पत्रिकामा छापिएको छ, मैले सँग राखेको पनि छ फाइलमा।
हजुर।
त्यही बेला एउटा आन्दोलन गजल सुनाउँछु म।
हुन्छ, जरुर।
पक्कै पनि।
46 सालको।
हजुर।
तरवारको धारमा हिँड्नुपर्छ यहाँ हरदम के लाग्छ,
तरबारको धारमा हिँड्नुपर्छ।
धारमा हिँड्नुपर्छ यहाँ हरदम के लाग्छ। पचाउन थालेपछि मानिसले लाज शरम के लाग्छ। जसका श्रम र पसिनाले झलमलाए ती महल अट्टालिकाहरू, जसका श्रम र पसिनाले झलमलाए ती महल अट्टालिकाहरू, तिनैका घर झोपडीमा छ आज उज्यालो साह्रै कम के लाग्छ। तिनैका घर झोपडीमा छ आज उज्यालो साह्रै कम के लाग्छ। पचाउन थालेपछि मानिसले लाज शरम के लाग्छ। सोच्न त सोचेको थिएँ मैले ती गरिबको बारेमा निकै सोचेको थिएँ, दुनियाँ पत्थर भइदिएपछि एकदम के लाग्छ। दुनियाँ पत्थर भइदिएपछि एकदम के लाग्छ। जुग पो हाँस्न बिर्सेको मैले सपना देख्न पनि छाडेको, जुग पो हाँस्न बिर्सेको मैले सपना देख्न पनि छाडेको, आँखामा छ आँसु मनमा पीर हरदम के लाग्छ। आँखामा छ आँसु मनमा पीर हरदम के लाग्छ। पचाउन थालेपछि मानिसले लाज शरम के लाग्छ। सक्दिनँ म ज्ञानु यी व्यर्थका मोह सँगाल्न सक्दिनँ, सक्दिनँ म ज्ञानु यो व्यर्थका मोह सँगाल्न सक्दिनँ। त्यसमाथि यो पुरानो खोकी र दम के लाग्छ। त्यसमाथि यो पुरानो खोकी र दम के लाग्छ। पचाउन थालेपछि मानिसले लाज शरम के लाग्छ। तरबारको धारमा हिँड्नुपर्छ यहाँ हरदम के लाग्छ।
अत्यन्तै मिठो, अत्यन्तै मिठो गजल भर्खरै सुनिसक्नु भएको छ। अब एकैछिन हामी गजललाई पनि अगाडि बढाउँछौँ। तपाईँको यो यात्रा क्रममा अत्यन्तै अविस्मरणीय क्षण जसलाई सम्झिँदा अहिले पनि त्यत्तिकै ओठमा मुस्कान आउँछ कि त्यो पल के जसलाई सम्झिँदा अहिले पनि मन आनन्दित हुन्छ?
यो मनोरञ्जनको लागि चाहिँ म लेख्थेँ। यो कारण हो, पब्लिकले रुचाउनुको कारण मैले दायित्व बोध गरेर लेख्छु।
पक्कै पनि।
किनभने दुई चारजना सानो कोठामा 30-40जना श्रोतालाई हँसाउनुको लागि, त्यो क्षणिक तालीको लागि म नलेखेर मानवीय संवेदना जगाउने खालको
हजुर।
र देश र समाजको सही वस्तुस्थिति जगाउने खालको र
अझ यसो भनौँ, यथार्थपरक, यथार्थपरक, काल्पनिकता भन्दा नि यथार्थपरक, समसामयिक चेतनाबोध।
सांस्कृतिक दायित्व बोध गरेर लेख्ने यथार्थपरक समसामयिक चेतनाबोधका गजलहरू मैले लेखेको हुनाले मलाई त्यो बेला सुरुमा किन विरोध पनि भयो, किनभने मोतीराम भट्टले त यस्तो गजल लेखाएको थियो, मोतीराम शम्भुप्रसाद ढुङ्गेलले त यस्तो लेखाएको थियो, त यस्तो देखेर हामीले गजल देखाएको थिएनौँ, तपाईँले नदेखाए भएर त मैले देखाउने लेखा,
हजुर हजुर, पक्कै पनि।
त्यो जवाफ मेरो हुन्थ्यो। कलाकारले जुन चित्र कोर्छ त्यो के समाजमा हुन्छ र?
हजुर हजुर,
त्यो समाजमा नभएका चित्र कलाकारले देखाउँछ।
पक्कै, हजुर
त्यो अन्तर्चक्षुले के जस्तो पत्रकारहरूलाई राष्ट्रको चौथो खम्बा भनेका छन् पनि हामी लेख्नेहरू कलमजीवीहरू समाजको तेस्रो आँखा हौँ।
हजुर, पक्कै पनि,
त्यो दुईवटा आँखाले नदेखेको चिज हामीले दिन सकेनौँ भने त्यस्तो चेतना कालजयी पनि हुँदैन, जीवन्त पनि हुँदैन, त्यसको लोकप्रियताको आयु बहुत क्षीण हुन्छ।
पक्कै पनि।
तपाईँको गजलमा समाज भेटिन्छ, देश भेटिन्छ र श्रृङ्गार पनि भेटिन्छ, यस्ता अनेकौँ कुरा भेटिन्छ। यसरी तपाईँले गजल लेखिरहँदाखेरि शृङ्गारिक गजलहरू सुनेर पढेर तपाईँको गजललाई हेरेर तपाईँलाई प्रेम पत्र कतिको आउँथे?
मन पराउने मान्छेको कस्तो हुन्थ्यो अलिकति?
अब यो उमेरको कुरा हो।
हामी त्यही उमेरमा एकछिन फर्क्यौँ।
अब यहाँ त्यो उमेरमा तपाईँहरू अब भर्खर आउँदै हुनुहुन्छ। दुर्भाग्य कस्तो भने जसलाई म माया गर्थेँ, मलाई मन पर्थ्यो, उसले मलाई मन पराउँथेन। जसले मलाई मन पराउँथ्यो, मलाई माया गर्थ्यो, मेरो लागि ज्यान दिन तयार थियो, मलाई त्यो मन परेन, उनीहरू मन परेन।
ओहो,
र यो मामलामा अभागी नै भने पनि हुन्छ।
भनेपछि
किनभने यो के हुन्छ भने तपाईँले कहिलेकाहीँ हामीले बिबिसी रेडियो सुन्दा खोज्दाखेरि पनि ग्यार ग्यार आएर लाग्दैन, त्यो ट्युन मिलेन भने मान्छेको नेचर र सिग्नेचरले काम गर्छ।
हजुर,
नेचर र सिग्नेचर जो पाएपछि मिल्दैन, सायद भाग्यले पनि त्यस हकमा त्यही गरेर होला।
मिल्दैन पक्कै पनि त्यो।
करुण दाइले लेख्नु भएको गजल जस्तै।
तर मेरो श्रीमतीबाट जति माया पाएँ, प्रेम पाएँ, त्यसको क्षतिपूर्ति त्यो पुरा भयो। मेरो श्रीमतीबाटै पुरा घाटामा पऱ्यो नि।
ओहो, पक्कै पनि। जब तपाईँ हजुर, जस तपाईँ अहिले जति बेला चाहिँ त्यति बेला जुन मायामा हुनुहुन्थ्यो त्यति बेलालाई सम्झिँदा अभागी लागे पनि जब तपाईँ एउटा जीवनसाथीसँग गाँसिनु भयो त्यसपछिका दिनहरू, त्यसपछि तपाईँले आफूलाई भाग्यमानी नै मान्नुहुन्छ, ठान्नुहुन्छ र हुनुहुन्छ भने, किनभने हामीले त्यो देखि पनि रहेका छौँ। अब अब एकैछिन उहाँका कृतिहरू र केही उहाँले थुप्रै सम्मानहरू पनि पाउनु भएको छ।
होइन, कृति भन्दा पनि ठ्याक्कै करुण दाईको एउटा गजलको याद आयो मलाई। घरभित्र कोही थियो सङ्घारमा कोही रहेछ, मुटुभित्र कोही थियो निधारमा कोही रहेछ, ठ्याक्कै त्यस्तै भए त होइन नि सर।
त्यस्तै त्यस्तै उहाँको अनुसार त झन्डै झन्डै
लगभग लगभग त्यस्तै भन्नु।
जस तपाईँलाई आफूले हुन्छ नि, तपाईँलाई चाहिँ अब अटोग्राफ लिनेहरू हुन्छन् होइन, अब तपाईँलाई चाहिँ मन पराएर फलो
अटोग्राफ त त्यो अहिले पुरानो फेसन, अहिले चलन हराइसक्यो अहिले।
गर्ने अथवा म तपाईँको पहिलाको कुरा गरेँ, अहिले त अब तपाईँलाई फेसबुक, ट्विटर यी विभिन्न सामाजिक सञ्जालबाटै खोजेर चाहिँ होइन तपाईँका भिडियोहरू, तपाईँका गजलहरूलाई चाहिँ लाइक कमेन्टका कुराहरू छँदैछन्। तर जब यी कुराहरू पनि नहुँदाखेरि होइन त्यति बेला त पक्कै पनि कि चिठी अथवा कि त तपाईँलाई कुनै कार्यक्रममा भेट्नकै लागि चाहिँ लाइनमा बस्नुपर्ने त्यस्ता अवस्था।
त्यो त होइन, तर मलाई चाहिँ के भन्नु, कवि भएको नाताले धेरै प्रेमी प्रेमिकाहरू मेरो लागि यो प्रेम पत्र कसरी लेख्ने त्यो सिकाइदिनु पऱ्यो तिनीहरू, र म पनि लेखिदिन्थेँ र तिनीहरूको चाहिँ फेल खाएन,
हजुर हजुर, ओहो हो हो हो,
तपाईँले आफ्नो लागि प्रेम
आफ्नो प्रेम चाहिँ फेल भयो, तर तिनीहरूको चाहिँ मैले त्यहाँ लेखिदिएको प्रेम पत्रहरूको आधारमा धेरै मान्छेले, अझ म त केसम्म गर्थेँ भने प्रेम पत्र मात्रै पठाएर हुँदैन, त्यो निस्तो त्यहाँ क्याडबरी चक्लेट पनि हालिदिनु
हजुर हजुर, अह,
भनेर सिकाउँथेँ।
यस्तो प्रेम पत्र लेख्नुमा
अब अहिले त भ्यालेन्टाइन डे, अहिले त भ्यालेन्टाइन डेको चलन चाहिँ जस्तो सजिलो।
ओ पक्कै, आहा,
हाम्रो पालामा त त्यहाँनिर त्यो प्रेमिकालाई चाहिँ पहिलो भेटमा कसरी डायलग बोल्ने भने 6 महिना रिहर्सल गर्नुपर्थ्यो। अहिले त भ्यालेन्टाइन डेबाट फुल दियो, 10 महिनापछि त चाहिँ अब त बच्चा पनि पाइसकेको हुन्छ प्रेमिकाले,
हजुर, पक्कै पनि
देख्यौ त मन्जु,
यस्तो फास्ट लाइफ पाइसक्यो।
जिन्दगीमा फेल हुने मान्छे, जिन्दगीमा फेल हुने मान्छे नै सफल हुन सक्छ।
टेक्नोलोजीले,
देख्यौ, उहाँ आफ्नो प्रेममा फेल हुनुभयो तर अरूको प्रेमलाई सफल बनाइदिनु भयो।
त्यही भएर अहिले उहाँ पनि सफल हुनुहुन्छ। तपाईँले जस्तै कुरा गर्नुभयो नि प्रेम पत्र, हाम्रो कुमार पनि प्रेम पत्र चाहिँ साह्रै राम्रो लेख्नुहुन्छ पक्कै
मलाई खुसी पनि लाग्छ,
मैले प्रेम पत्र त पठाएको छैन नि मन्जु।
पनि। त्यो त अब अहिलेसम्म भनेको छैन होइन, उसको इन्टरभ्यू छुट्टै लिउँला फेरि प्रेम पत्र कति पठायो भनेर। अहिले भने हामी ज्ञानुवाकर पौडेलसँग नै छौँ, उहाँसँग के भलाको अत्यन्तै मिठो लागिरहेछ
म आफूलाई युवा फिल गर्छु, त्यसो यस्तो कुरा बोल्न मलाई सङ्कोच लाग्दैन।
एकदम एकदम।
होइन?
अब युवा गजल सुनौ, उहाँले युवा बेलामा लेख्नुभएको या अहिले लेखेर युवालाई उक्साउने खालको?
के छ एउटा अहिलेको
म युवा अवस्थाकै गजल म सुनाइदिन्छु। भुल्न सक्दिनँ तिनलाई मैले खबर पठाइराखेको छु,
सकिन्न भन्नु।
भुल्न सक्दिनँ तिनलाई मैले खबर पठाइराखेको छु, चुरोटको धुवामा जिन्दगी अहिले अल्मलाइराखेको छु। उजाड छ यो दिलको बाग त के भयो र, उजाड छ यो दिलको बाग त के भयो र, ओइलाका फुल नै सही यो मनको गमलामा सजाइराखेको छु, ओइलाका फुल नै सही यो मनको गमलामा सजाइराखेको छु, चुरोटका धुवामा जिन्दगी अहिले अल्मलाइराखेको छु।
वाह।
कहाँ पाऊँ म तिमीलाई जिन्दगीको कुन मोडमा भेटौँ, कहाँ पाऊँ म तिमीलाई जिन्दगीको कुन मोडमा भेटौँ, सपनाहरू छचल्किन्छन् यी आँखामा रहरहरू हुर्काइराखेको छु, सपनाहरू छचल्किन्छन् यी आँखामा रहरहरू हुर्काइराखेको छु, चुरोटका धुवामा जिन्दगी अहिले अल्मलाइराखेको छु। अनि त्यस अन्तिम पङ्क्ति चाहिँ मलाई याद गर्न अलिक गाह्रो, त्यो पछि भनौँ, धेरै पुरानो गानाहरू।
ठिकै छ। जस्तो मलाई तपाईँले यो गजल भनिरहँदा फेरि एउटा कुरा सोध्न मन लागिहाल्यो, किनभने कस्तो जस्तो श्रीमान श्रीमती होइन सामान्य ठाकठुक पनि पर्छ कहिलेकाहीँ, घरायसी कुरामा होइन रिसाउनु पनि हुनसक्छ, फकाउनु पर्ने पनि हुनसक्छ। त्यस्तो भएको छ कि छैन? त्यस्तो केही तपाईँ र म्याडम बिच चाहिँ कहिलेकाहीँ ठाकठुक पर्ने, फकाउने, रिसाउने त्यस्तो खालको, त्यस्तो गर्दा अब एकअर्का नै गजल।
त्यस्तो हाम्रो चाहिँ त्यस्तो चाहिँ भएको छैन, त्यो त असामान्य किसिमको भएको छैन।
हजुर,
कहिलेकाहीँ अब फरमाइसको पुरा गर्ने सवालमा र आफ्नो व्यवस्थाको त्यो बाध्यता भयो, त्यो सानो सामान त्यो भएन भने मजा पनि आउँदो रहेछ।
आहा,
किनभने त्यो रिसाएको श्रीमतीलाई, रिसाउनेलाई 2 मिनट पनि नलाग्ने श्रीमतीलाई उसलाई फेरि खुसी पार्न मेरो घन्टौँ जुन प्रयास हुन्छ त्यसमा रोमान्टिक जीवन खुसी त्यसमा लुकेको हुँदो रहेछ।
होइन, गजलले नै फकाउनुहुन्छ होला।
पक्कै पनि हो। तपाईँ गजलले फकाउनुहुन्छ कि एउटा कुनै प्रेम पत्र जस्तो कि मुक्तक?
अब त्यो बेलामा त अब उसको साहित्यमा रुचि पनि थिएन, पछिल्लो समय चाहिँ अब साहित्यमा आएको हो।
हजुर,
र वास्तवमा भगवान्ले चाहिँ नि मलाई ठुलो कृपा गरे हो यस्तो श्रीमती मैले पाएँ, जसले गर्दाखेरि मैले घरको एउटा सिन्को पनि भाँच्नु परेको थिएन। एउटा सिन्को, अरूको त सानोतिनो कुरा त कुरै छोड्यो, एउटा सिन्को पनि भाँच्नु परेको थिएन। ऊ यति काबिल छ, ऊ यति समर्थ छ र मलाई यति चाहिँ नि मेरो चिन्ता गर्छ। त मलाई के चिन्ता छ भने म मेरो शेषपछि उसको के हालत होला, उसको शेषपछि मेरो के हाल होला।
त्यतिसम्म नजाउँ, किनभने भगवान्ले तपाईँहरूलाई जुन एउटा उ गर्नुभएको छ, तपाईँहरूको यात्रा अनवरत रहोस्, तपाईँहरूको यात्रा छुट्दै पक्कै पनि यदि छुटिहाल्यो भने पनि सँगसँगै छुटोस्, हामी यही कामना गर्छौँ होइन, जुन तपाईँले भनेअनुसार।
यस किसिमका राम्रो पूर्वजन्मको फल भनेर
हामी तपाईँहरूको दुई दम्पतिका कुराहरू हाम्रो अर्को कार्यक्रममा पनि जोड्छौँ, कार्यक्रम जीवनसाथीमा, होइन मन्जु?
पक्कै पनि अब म्याडमले साथ दिनुभयो, उहाँले समय दिनुभयो भने हामी त्यसमा पनि उहाँलाई चाहिँ ल्याउने जमर्को गर्छौँ।
हुन्छ के उसको खास गरेर अब मुक्तकहरू उसमा वार्ताको भन्दा पनि
मुक्तकहरू।
होइन,
उसको मुक्तक मलाई लाग्छ यो रामेछाप जिल्लावासीको लागि एउटा गतिलो उपहार हुन्छ।
ओके, त्यो उपहारलाई हामी
किनभने उसको लैङ्गिक चेतनाको गजल लेख्नलाई म पनि सक्दिनँ। उसले त्यो कुखुराले जस्तो फुल पार्न सक्दैन, तर त्यो फुलको अम्लेट कसरी टेस्टी बनाउने त्यो कलामा ऊ माहिर भने त्यो कवितामा पनि उसको त्यो गुण आयो।
आहा,
धेरै कुरा गर्ने मन हुँदाहुँदै पनि समयको पाबन्दी छ मन्जु, के भन्छौ अब के गर्ने त?
जस्तो म अलिकति थोरै चाहिँ उहाँलाई जोड्न चाहेँ, जस्तो तपाईँले अहिलेसम्मको यो जीवन उसमा चाहिँ थुप्रै कृतिहरू चाहिँ दिइसक्नु भएको छ समाजको लागि होइन, त्यस्तै गरी थुप्रै पुरस्कारहरू पनि पाइसक्नु भएको छ होइन?
थुप्रै मलाई लाग्छ माधव प्रसाद घिमिरे र कालीप्रसाद रिजाल बाहेक मैले जति मान सम्मान पाएँ थोरै मेहनतले धेरै मान त्यो नेपाली साहित्यमा कमैले पाएको छ।
हजुर हजुर, हुन्छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ, किनकि हामीसँग तपाईँसँग गफ गरेर त लागिरहेछ यो रात छङ्गै बितोस् कि, तर तपाईँका गजल, तपाईँका मुक्तक र तपाईँसँगको भलाकुसारी निरन्तर रहिरहोस्। तर अफसोस समयको पाबन्दी, त्यो अनुसार चल्नै पर्यो होइन। समयभन्दा अघि र भाग्यभन्दा बेसी कसैले केही पाउँदैन भने चाहिँ हामी पनि अगाडि बढ्न खोज्यौँ भने त्यो सफल हुन्छ। उहाँले भने जस्तै जुन कुरा पाउनको लागि जति मेहनत जति गर्नुपर्छ त्यो अनुसार चाहिँ हुनुपर्छ, नत्र भनेदेखि हामीले लगनशीलता भएन, समय पनि हुनु पर्यो।
त्यहाँ गुमाउनु त पर्छ, मेहनत लगनशीलता चाहिन्छ, दीर्घकालिक लगनशीलता चाहिन्छ।
समयको एउटा पाबन्दीलाई पनि विचार गरेन भने मान्छे फुत्केर कहाँ पुग्छ, टुङ्गो हुँदैन।
एकदम
त्यही भएर अब हामी अन्तमा आएका छौँ।
जसले आफ्नो जीवनलाई माया गर्छ त्यसले समयलाई माफ गर्नुपर्छ, न समयलाई लात हान्छ, यो त कुरा पक्का।
पक्कै पनि, पक्कै पनि। अन्तमा हामीले जस्तो सोध्न केही छुटायौँ कि होइन, त्यस्तो तपाईँलाई भन्न मन लागेको केही छ भने प्लिज हाम्रो श्रोताहरूको लागि केही भन्नु छ
रामेछापका साहित्य प्रेमीलाई के भन्न चाहनुहुन्छ कि नेपालभरिका विदेशका?
म साहित्यप्रेमीलाई के भन्छु भने यो साहित्यमा लाग्ने हो भने खुनको आँसु बगाउन तयार भएर हुनुपर्छ, धेरै पापड बेल्नुपर्छ। हामी जो आजको यो ठाउँमा आउनलाई हामीलाई 40-42 वर्ष लाग्यो भने तपाईँहरूले यो 40 हप्तामा त्यो कुरो तपाईँले खोज्नु, जुन अहिले संस्कार डेभलप भइरहेछ त्यसबाट मुक्त भएर एसएलसी पास गर्नलाई हामीले 10 वर्ष 12 वर्ष पर्खिनु पर्ने, एमबिबिएस पढ्नलाई 6 वर्ष पनि कुर्ने तयार हुने, इन्जिनियरिङ पढ्नलाई चाहिँ नि पनि हामी 6 वर्ष, साहित्यमा चाहिँ हामी 6 वर्ष 2 वर्ष पनि मेहनत नगर्ने।
हो?
यो चाहिँ नि कन्सेप्टलाई तपाईँहरूले दिमागमा राख्नुभयो भने मलाई लाग्छ हाम्रो युवा साहित्यकारहरू पक्कै पनि सफल हुन्छन्।
जाँदा जाँदै एउटा गजल पनि सुन्न मन लाग्यो।
एकदम एकदम मन्जु, उहाँको गजल र सुनिकन त अब अन्त्यमा विदाई हुन पनि मन छैन।
जाँदा जाँदै वास्तवमा मलाई जानै मन छैन, उहाँसँगै भलाकुसारी अझै 2-4 घन्टाको होस् जस्तो लागिरहेछ। तर पनि अब जाँदा जाँदै फेरि पनि हामी आशा गर्छौँ तपाईँसँग फेरि रामेछापको यात्रामा फेरि पनि यस्तै भेटघाट होस्, यस्तै सुमधुर, यस्तै आत्मीय भेटघाटको हामी अपेक्षा पनि गर्छौँ। र जाँदा जाँदै फेरि पनि हाम्रो श्रोतालाई एउटा गजल मुक्तक के भन्नुहुन्छ?
अब यहाँ कुन सुनाउँ भन्ने यहाँ कुराको
हजुर, उहाँसँग यति धेरै यति धेरै भण्डार छन् गजल मुक्तकका, म आफै चाहिँ एकदमै कुन चाहिँ सुनाऊ भनेर दुविधामा हुनुहुन्छ। वास्तवमा हामीले एउटा भण्डारलाई नै अहिले चाहिँ स्टुडियोमा ल्याएका छौँ, त्यही भएर पनि तपाईँहरू अत्यन्तै खुसी हुनुहुन्छ र गजलको पारखीहरूको लागि।
एउटा अन्तिम म सुनाइदिन्छु।
हजुर हजुर।
नदुखेको कपाल नदुखाए नि हुन्थ्यो,
आहा आहा,
नदुखेको कपाल नदुखाए नि हुन्थ्यो, बेकारमा सवाल नउठाए नि हुन्थ्यो,
ओहो हो,
बेकारमा सवाल नउठाए नि हुन्थ्यो, नदुखेको कपाल नदुखाए नि हुन्थ्यो। जाँदा जाँदै पनि यो दिल तोडी, जाँदा जाँदै पनि यो दिल तोडी, सम्झनाको रुमाल नपठाए नि हुन्थ्यो,
ओहो,
सम्झनाको रुमाल नपठाए नि हुन्थ्यो, नदुखेको कपाल नदुखाए नि हुन्थ्यो। छँदा छँदै यही नेताहरू देश भाँड्न, छँदा छँदै यही नेताहरू देश भाँड्न, विदेशी दलाल नझिकाए नि हुन्थ्यो,
आहा,
विदेशी दलाल नझिकाए नि हुन्थ्यो, नदुखेको कपाल नदुखाए नि हुन्थ्यो। थिएँ म सन्तुष्ट तरकारीको झोलमै, थिएँ सन्तुष्ट तरकारीको झोलमै, रहरको यो दाल नपकाए नि हुन्थ्यो,
थिएँ म सन्तुष्ट।
आहा,
रहरको यो दाल नपकाए नि हुन्थ्यो, नदुखेको कपाल नदुखाए नि हुन्थ्यो, बेकारमा सवाल नउठाए नि हुन्थ्यो।
आहा, हजुर, नदुखाएको कपाल नदुखाए नि हुन्थ्यो, नदुखेको कपाल नदुखाए नि हुन्थ्यो, बेकारमा सवाल नउठाए नि हुन्थ्यो।
नदुखेको कपाल बेकारमा सवाल नउठाए हुन्थ्यो।
अत्यन्तै मिठो गजल। अब भने हामी कार्यक्रमको अन्त अन्त्यतिर आइसकेका छौँ र तपाईँले आफ्नो व्यस्तता, आफ्नो समयको पाबन्दी होइन, आफू अस्वस्थ हुँदाहुँदै पनि हामीलाई यो समय र तपाईँको यो महत्त्वपूर्ण विचार, महत्त्वपूर्ण भनाइ, महत्त्वपूर्ण साहित्यका यी शब्दहरूले जुन हामीलाई साथ दिनुभयो त्यसको लागि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ।
होइन, धन्यवाद त मैले दिनुपर्छ तपाईँहरूलाई, यो एफएमलाई, किनभने मैले कतिपय ठाउँमा भन्न छुटेका थिए होला, कतिपय ठाउँमा त सोध्न बिर्सेका प्रश्नहरू पनि यहाँ आए।
हजुर हजुर
र अहिले एफएमको यो प्रसारित क्षमता र रेन्ज पनि व्यापक छ। यो अवस्थामा मैले नयाँ कुराहरू भन्न पाएँ, छुटेका कुराहरू सुनाउन पाएँ।
हजुर।
यसको लागि आभार व्यक्त गर्दछु। तपाईँहरूसँग पनि अब यो एफएम प्रति पनि म आभार व्यक्त गर्दछु।
परागमा अल्झिएको शीतको थोपा।
नदेखौँ क्यारे सपना अब नयाँ आवासको, निकट छ जब भविष्य मेरो वनवासको। थचारिनु परेपछि धरतीमा, थचारिनु परेपछि धरतीमा नराम्रोसित फेरि किन देख्नु पर्यो सपना त्यो मुक्त आकाशको। नदेखौँ क्यारे सपना अब नयाँ आवासको। पुरा हुन नपाउँदै तिम्रो त्यो आश्वासन, पुरा हुन नपाउँदै तिम्रो त्यो आश्वासन सुत्दैछ हेर नदियो मेरो विश्वासको। नदेखौँ क्यारे सपना अब नयाँ आवाजको। के ठान्लान् कुन्नी हाम्रा सन्ततिहरूले पनि, के ठान्लान् कुन्नी हाम्रा सन्ततिहरूले पनि, खुल्नेछ पोल जब भोलि झुठो इतिहासको। नदेखौँ क्यारे सपना अब नयाँ आवाजको, निकट छ जब भविष्य मेरो वनवासको। जता हेऱ्यो उतै म देख्छु छाएको उदासी, जता हेऱ्यो उतै म देख्छु छाएको उदासी, सुनाए हुन्थ्यो गीत आज कसैले उल्लासको। नदेखौँ क्यारे सपना अब नयाँ आवाजको। गर्जेको देख्दा अनाहक यो सुनसान रातमा, नियत ठिक लाग्दैन मलाई त्यो आकाशको। नदेखौँ क्यारे सपना अब नयाँ आवाजको, निकट छ जब भविष्य मेरो वनवासको, निकट छ जब भविष्य मेरो वनवासको। 30का दशकमा आफ्ना समकालीन कवि मित्रहरूको रचनामा देखिएको स्ट्रङ इमोसन गजलमा पनि प्रयोग गर्ने दृष्टिले लागेका ज्ञानुवाकर पौडेल आजको वरिष्ठ गजलकार बन्नुभएको छ। हजुर, उहाँसँगका अन्तरङ्ग भलाकुसारी र उहाँको यो गजलसँगै आजको बसाइलाई पनि बिट मार्नुपर्ने बेला भइसकेको छ। तपाईँलाई यो कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भएमा पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँले जलसा कार्यक्रमलाई युट्युबको तामाकोसी टिभीबाट पनि यसलाई चाहिँ तपाईँले सुन्न सक्नुहुनेछ। हवस् त श्रोता मित्र, आजको बसाइ यति नै। अर्को हप्ता एक नयाँ अङ्कका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम जलसाबाट प्राविधिक मित्र रामचन्द्र, कार्यक्रम प्रस्तोता कुमारी यात्रीसँगै म मन्जु पनि बिदा चाहन्छु। तपाईँको यो रात शुभ रहोस्। नमस्कार, शुभरात्रि।